हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चाहिँ मेरो रुम टुर दिन गइरहेको छु। हजुरहरूले चाहिँ एकदमै धेरै प्रतीक्षामा बस्नुभएको थियो होइन, सबैजनाले रुम टुर खै, रुम टुर खै भनेर सोधेको सोधै हुनुहुन्थ्यो। त्यही भएर केही कारणवश चाहिँ मैले चाहिँ रुम टुर दिन सकेको थिइनँ होइन। अहिले पनि पर्फेक्ट त भएको छैन, त्यही पनि कोसिस गरिरहेको छु। अनि धेरै भयो भनेर चाहिँ आज चाहिँ म हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु। अब चाहिँ हामी चाहिँ इन्ट्री गर्ने होइन। हजुरहरूलाई यो स्पेस त थाहा छ होला। यहाँबाट भित्र आइसकेपछि चाहिँ यहाँनिर चाहिँ एउटा गेट छ होइन, ढोका छ भनौँ न। यो मेन इन्ट्रान्स हो माथिको चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँभित्र इन्ट्री गरिसकेको छौँ। अनि यहाँबाट चाहिँ माथि हामी लाग्ने, यहाँ चाहिँ निर गोलो भर्याङ छ होइन यहाँबाट। अनि यहाँ चाहिँ मैले एउटा फुल राखेको छु। हामी चाहिँ इन्ट्री गर्दैछौँ माथि होइन, फर्स्ट फ्लोरमा। अनि यहाँ चाहिँ यो चाहिँ गमलाहरू चाहिँ यहाँ चाहिँ फिफाले यहाँनिर राखिसकेको छ। झ्यालहरू एकदमै ठुलो छ, एकदमै उज्यालो छ। अनि अब चाहिँ हामी चाहिँ लिभिङ रुमतिर आइसकेका छौँ। अनि लिभिङ रुमबाट यहाँनिर चाहिँ फिफाको र चाहिँ मेरो फोटो देख्न सक्नुहुन्छ। अनि यहाँ पनि एकदमै ठुलो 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 झ्याल छ कि। अनि मैले चाहिँ यहाँको पर्दा लाउनै पाएको छुइनँ। अनि त्यसले गर्दाखेरि अनि यहाँ चाहिँ हाम्रो सोफा भइहाल्यो। अनि हाम्रो लिभिङ रुम चाहिँ यही हो। अब खासै त्यस्तो छैन, एकदमै सिम्पल छ होइन। केही गर्न चाहिँ मैले पाएको छुइनँ, तर अब यस्तै हो होइन। अनि यहाँनिर यो चट्टसँग लिभिङ रुम, अनि यहाँ चाहिँ हामीले टिभी राखेको छौँ। अनि त्यहाँ खात्रा खुत्रुक सामानहरू। अनि यो चाहिँ सबै फिफाले नै डेकोरेसन गरेको होइन, कहाँ राख्ने के राख्ने भनेर चाहिँ सबै फिफाले नै गरिस्या हो, मैले चाहिँ होइन। अनि फिफालाई चाहिँ फेरि एकदमै मनपर्छ के यस्तो चाहिँ। अनि यहाँ एउटा बारदली पनि छ होइन, यहाँबाट मजाले हेर्न ओर्न सिनेरीहरू होइन, कति साह्रो ढोका। अनि यो तलको फुलहरू चाहिँ हामीले यहाँ सबै माथि लिएर आएको छौँ। अनि किनभने फेरि तल टेक केयर गर्ने मान्छे हुन्छ हुँदैन, कस्तो खाले मान्छे आउँछ होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ फिफाले चाहिँ सबै लिएर आइसकेको छ। अनि यहाँ चाहिँ कहिलेकाहीँ बसेर मजाले चिया कफीहरू खान पनि सकिन्छ होइन। गर्मी भयो भने चाहिँ एकदमै शीतल पनि हुन्छ। यहाँ बाहिर बसेर बेलुकातिर मजाले रमिता पनि हेर्न पाइन्छ होइन। अब बाँदर आएको पनि हेर्न पाइन्छ, तर बाहिर बस्न चाहिँ त्यति दिँदैन कि बाँदरले गर्दाखेरि होइन। अब बाँदर आएको आएको गर्छ, टोकिदिन्छ भन्ने डर लाग्छ नि त। सबैभन्दा राम्रो पार्ट चाहिँ यही छ कि यहाँको। अब चाहिँ म हजुरहरूलाई एकचोटि सरर मेरो लिभिङ रुम देखाइदिन्छु। यो माथि पनि बुट्टा छ, यो चाहिँ यहाँनिर कलर गर्न लगाएको होइन हामीले। अनि यहाँ चाहिँ एउटा बेडरुम छ, यो चाहिँ गेस्ट रुम भनौँ या होइन, अब दिउँसो यसो निन्द्रा सिन्द्रा लाग्यो ओऱ्यो भने चाहिँ यसो न्याप लिने बेड हो यो चाहिँ। अनि अहिले चाहिँ खासै चाहिँ यहाँनिर केही गरेको छुइनँ मैले, कोही आयो ओऱ्यो भने पनि यसो सुत्न दिन ओर्न हुन्छ भनेर। अनि यहाँबाट पनि एउटा बारदली छ होइन, यहाँबाट यसो निस्क्यो भने यहाँबाट मजाले भ्यूहरू हेर्न पाइन्छ यहाँनिर होइन। बाँदरहरू पनि आउँछ मजाले, एकदमै ग्याङ ग्याङ, त्यो पनि हेर्न पाइन्छ यहाँ चाहिँ। आज चाहिँ राम्रो छ वेदर, एकदमै हावा चलिरहेको छ। अनि यस्तै सिम्पल मेरो चाहिँ बेडरुम छ होइन, यो चाहिँ मास्टर बेडरुम भनौँ न। अनि मलाई चाहिँ फेरि यो कलर चाहिँ एकदमै राम्रो लागेको के, धेरै फोहोर पनि हुँदैन, लाइट लगायो भने एकदमै फोहोर हुन्छ क्या है, त्यही भएर चाहिँ मैले चाहिँ यो कलर लगाएको। फेरि मलाई चाहिँ यो चाहिँ एकदमै मनपर्छ, यो अरेन्ज चाहिँ मेरो चाहिँ एकदमै फेभरेट कलर हो कि, त्यही भएर चाहिँ मैले ओरेन्ज लगाएको हो यो।
अनि मैले चाहिँ के पर्दाहरू चाहिँ पुरानै राखेँ होइन। अनि अब फेरि यो पर्दाहरू चाहिँ वेस्ट हुन्छ भने यदि भएपछि काम चल्छ भनेर। अनि अब यसमा चाहिँ मैले चाहिँ के सोचेको छु भने एउटा चट्टसँग व्हाइट कलरको हाफ पर्दा हाल्ने विचार छ कि मलाई। राति सुत्दाखेरि चाहिँ लाइटहरू आयो कि फेरि पुरा ड्यामडुम गरेर पनि म सक्दिनँ होइन। यहाँ चाहिँ बाथरुम छ सानो होइन। यो चाहिँ यहाँ चाहिँ नुहाउन ओर्न चाहिँ मिल्दैन। अनि खालि के अरे यसो लङ र सर्ट गर्न मात्रै मिल्छ होइन। अनि त्यही भएर चाहिँ सानो छ, चुटुक्क परेको छ। अनि मैले चाहिँ अहिले चाहिँ देखाइनँ। अनि यहाँ चाहिँ कमोड छ होइन, अनि एउटा झ्याल छ होइन। अनि यहाँ चाहिँ फेरि के कत्रो कत्रो ठुल्ठुलो झ्याल छ। अनि यहाँ चाहिँ मेरो दराज भइहाल्यो यो होइन। अनि सानो चुटुक्क परेको छ होइन। अनि हजुरहरूलाई अब कस्तो लाग्छ। अनि त्यसपछि चाहिँ मेरो यहाँनिर एउटा बाथरुम छ। यो चाहिँ अहिले त्यति अर्गनाइज भएको छैन होइन, त्यसले गर्दाखेरि चाहिँ मैले देखाउन पाइनँ होइन। अनि स्ट्यान्डहरू ल्याएर आएकै छुइनँ नि त मैले। अनि त्यही भएर अब चाहिँ हामी किचनतर्फ जाँदैछौँ। अनि अब किचनमा चाहिँ हजुरहरूले चाहिँ यस्तो देख्नुहुन्छ। यो चाहिँ मेरो किचन हो। अब यहाँनिर चाहिँ पहिला चट्टसँग बत्ती बालौँ। अनि यो चाहिँ मेरो डाइनिङ रुम हो होइन। छैन, केही पनि छैन होइन, त्यस्तो सिम्पल छ। अब यहाँ र फिबा र म त यहाँ बसेर कहिले खाना खाएको नै थाहा छैन। हामी चाहिँ उतै लिभिङ रुममै बसेर खाना खान्छौँ कि। अनि यहाँनिर चाहिँ एउटा सानो फिल्टर छ, यहाँ फ्रिज भइहाल्यो। अनि यहाँनिर त्यसपछि एउटा झ्याल छ। अनि यहाँबाट पनि एकदमै मिठो हावा आउँछ अनि एकदमै शीतल छ के। अनि यहाँनिर चाहिँ अब खानासाना खाइसकेपछि चुट्न पर्छ भनेर चाहिँ यहाँनिर एउटा बेसिन राखिदिनु भएको छ। अनि यहाँ चाहिँ मेरो किचन छ होइन। अहिले चाहिँ मैले खासै त्यस्तो सामानहरू चाहिँ राखेको छुइनँ। अनि यहाँनिर चाहिँ मैले यो एयर फ्रायरहरू राखेको छु। तर तलको भन्दाखेरि चाहिँ एकदमै राम्रो स्पेस छ कि यहाँ चाहिँ मजाले टन्नै सामानहरू अट्छ होइन। अनि यहाँनिर प्लेटहरू राख्ने भइहाल्यो। अनि यहाँनिर सबै ऱ्याकहरू छ के, अरूभन्दा नि यो धेरै भएर चाहिँ के राखौँ के राखौँ हुँदो रहेछ कि। अनि मैले चाहिँ अनि यसरी राखेको छु। अझै अर्गनाइज चाहिँ मैले गर्न पाएको छुइनँ। अनि यहाँ चाहिँ फेरि एकदमै ठुलो स्पेस छ कि, यहाँ पनि पुरा दराजै दराज छ होइन। यहाँ चाहिँ भान्सामा पनि सानो झ्याल छ कि, मजाले पकाएको ओरेको सबै जान्छ। माथि एडजस्ट फ्यान छ। अनि सानो चिटिक्क परेको बेसिन। अब पहिला त हजुरहरूले देख्नुभएको थियो नि, तल त स्पेसै थिएन होइन, सानो स्ल्याब थियो, केही राख्न मिल्दैन थियो, भाँडा पखालेर पनि मुनि राख्नु पर्थ्यो। अब अहिले चाहिँ यो बास्केट राख्न सकिन्छ अनि सजिलो पनि छ क्या यहाँ धेरै, अब एकदमै धेरै स्पेस भएको भएर चाहिँ। अनि यहाँनिर मेरो चाहिँ इन्डक्सनमा चाहिँ मिठो अदुवा हालेको चिया बन्दैछ। चिया खानु पर्यो अरे भनेर म पनि खान्छु एक कप चिया, दुध होइन, जे भए पनि। अनि अहिले चाहिँ यहाँनिर यस्तो फराकिलो छ कि अस्ति चाहिँ टाँसेर राख्नु पर्थ्यो, अहिले चाहिँ खासै त्यस्तो चाहिँ जरुरत चाहिँ पर्दैन। मेरो चाहिँ यहाँनिर चिया पनि बनिसकेको छ। यो चाहिँ फिबाको, म चाहिँ विदाउट सुगर खान्छु। बानी भइसक्यो कि अब चिनी नहालिकन खाने, कफी खाए पनि जे खाए पनि चिनी चाहिँ राख्दिनँ। ल हजुरहरूले पनि इन्जोय गर्नु होला चिया बिस्कुट के छ होइन। मसँग चाहिँ बिस्कुट छैन, अब चिया मात्रै पिउने हो। अनि मलाई चाहिँ के यसको एउटा कुरा चाहिँ एकदमै मनपर्छ कि यो यस्तो घुम्ने भड्याङ छ नि त, अनि यहाँबाट चट्ट माथि जाने हो यो चाहिँ होइन, यहाँबाट यसरी यसरी जाने। अनि यो चाहिँ हाम्रो सिलिन्डर हो होइन। अनि त्यहाँ तल चाहिँ राख्ने ठाउँ नभएको भएर चाहिँ हामीले चाहिँ यहाँ राखेर चाहिँ यसरी लगेको छ फिफाले। अनि यहाँ चाहिँ फिफाले बनाइसकेको छ नि त, यो राखेको छ होइन। तर कति राम्रो देखेको के पहेँलोमा ब्ल्याक होइन। अनि अब यसरी यहाँबाट मजाले घुम्दै घुम्दै यसरी जाने होइन। अनि मजाको छ क्या, एकदम उज्यालोहरू पनि मजाले आउँछ होइन, सबै एकदमै राम्रो छ क्या, उज्यालो न उज्यालो। अनि यसरी यसरी जाने। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ हाम्रो पूजा कोठा छ। अब अहिले त्यसै खासै मैले चाहिँ मिलाउन पाएको छुइनँ होइन। अनि यहाँ चाहिँ अलिअलि स्टोरको सामानहरू पनि छ। अनि यहाँनिर हाम्रो चाहिँ भगवान् हुनुहुन्छ होइन, यहाँ चाहिँ म चाहिँ सधैँ पूजा गर्छु। अनि त्यसपछि चाहिँ हामी चाहिँ यहाँबाट निस्किन्छौँ। अनि यो ढोका चाहिँ लगाएन भने चाहिँ बाँदर छिरिहाल्छ होइन, त्यही भएर चाहिँ यो ढोका चाहिँ सधैँ लाउनुपर्छ कि। अनि अब चाहिँ म बाहिर निस्किसकेको छु। अनि यो चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो देख्छ होइन। यो त मैले पहिला हजुरहरूलाई देखाइ पनि सकेको छु। अनि यहाँनिर चाहिँ पानी परेको बेलामा चाहिँ लुगासुगा सुकाउन ओर्न पनि राम्रो छ क्या यहाँनिर ठाउँ। अनि यहाँनिर चाहिँ अलिअलि सामानहरू राख्यो होइन, अब बाल्टी साल्टी यताउति। यहाँनिर मेरो चाहिँ पुदिना पनि छ होइन, मैले ल्याएको। यो चाहिँ बाँदरले लाँदैन रहेछ क्या, त्यही भएर। अनि यहाँनिर चाहिँ पानीको ट्याङ्की छ। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ होइन, माथि भेडेटार अलिअलि खुल्ला देखिराखेको छ चट्टसँग। अनि यहाँनिर म चाहिँ यहाँनिर कहिलेकाहीँ चाहिँ लुगा धुन्छु कि यहाँनिर बसेर, यहाँ एकदमै सजिलो छ लुगा धुनलाई। अनि त्यसपछि होइन, अनि यहाँबाट अझै माथि पनि जान मिल्छ के, माथि गोलो घुम्ने भर्याङ छ होइन, म हजुरहरूलाई लिएर जान्छु। एकदम धेरै स्पेस छ क्या यहाँ चाहिँ, एकदम आनन्द छ। अनि यहाँबाट चाहिँ कस्तो देखिन्छ भन्ने कुरा म हजुरहरूलाई यहाँबाट लिएर जान्छु। यहाँ माथि जाँदैछु। यो चाहिँ माथि हो। माथि पनि यति धेरै स्पेस छ कि, यति धेरै स्पेस छ कि यहाँनिर केही रोपौँ भन्दा नि हुन्छ कि, तर के गर्नु होइन, बाँदरले दिँदैन। अनि यति धेरै छ यहाँनिर। ए क्या आनन्द। यहाँ माथि चाहिँ दन्तकाली बुढोसुबा जाने बाटो छ, त्यहाँ माथि हात्तीसार कलेजहरू होइन सबै देखिन्छ यहाँबाट। टेम्पो गइराखेको पनि देखिन्छ यहाँबाट। ऊ त्यो हरियो घरहरू हजुरले चिनिनु भएको छ होला पर। टेम्पोहरू गइराखेको छ, गाडीहरू गइराखेको छ होइन। चिन्डे डाँडा त्यहीँ भइहाल्यो, भेडेटार त्यहीँ भयो। राम्रो छ जे होस् होइन, रमाइलो छ। अनि यस्तो मिठो हावा आउँछ यहाँ, के भन्नु है। यस्तै छ होइन, सिम्पल राम्रो। अनि यहाँ चाहिँ के छ भने नि, यहाँबाट माथि पूजा कोठाबाट यस्तो हेऱ्यो भने चाहिँ तलसम्म देखिन्छ कि मजाले। के तल कोही आउनुभएको छ भने पनि यहाँबाट हेर्न मिल्छ। तर तलको गेट चाहिँ म जहिले पनि बन्द गरेर राख्छु होइन, किनभने चाहिँ यहाँ चाहिँ बाँदर छिर्छ भनेर। कति राम्रो देखेको कि, एकदम मजाले बनाउनु भएको छ कि घर चाहिँ होइन। तर मलाई चाहिँ एकदमै धेरै काम छ कि अहिले चाहिँ, बाफ्रे माथिबाट तलसम्म बढार्यो, पोचा लायो होइन, अनि एकदम काम छ, तर ठिकै छ। म एकदमै इन्जोय पनि गरिराखेको छु। यता पनि एउटा कोठा छ होइन, त्यो चाहिँ अब अहिले त्यति राम्रोसँग मिलेको छैन, त्यही भएर मैले चाहिँ हजुरहरूलाई देखाएको छुइनँ। अनि यही हो मेरो चाहिँ घर भनौँ या अब जे भने पनि होइन। अनि अब सानो जे जस्तो होइन, घर चाहिँ एकदमै ठुलो छ, तर अब बस्ने चाहिँ दुईजना मात्रै भएको भएर चाहिँ अब त्यति सामानहरू पनि जोडेको छैनौँ हामीले होइन। किनभने चाहिँ अब यहाँबाट अर्को ठाउँमा गयो भने पनि एकदमै गाह्रो हुँदो रहेछ होइन। तलबाट माथि सर्दाखेरि त यति दुःख पाइयो, मैले चाहिँ सोचेको थिइनँ कि यस्तो दुःख पाइन्छ भनेर। किनभने अब बाहिर सर्दा ओर्दा चाहिँ दुःख पाएको चाहिँ मलाई थाहा छ होइन, तर अब तलबाट माथि त हो नि जस्तो लाग्छ कि होइन, तर त्यस्तो हुँदैन रहेछ कि, सेम नै हुँदो रहेछ। अब कति कुराहरू पनि किन्नुपर्ने हुँदो रहेछ, अब कति कुराहरू पर्दै किन्नु पर्यो होइन, किनभने यहाँ चाहिँ झ्याल धेरै भएको भएर कति कुराहरू चाहिँ किन्न पर्दो रहेछ, सेम सेम चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। अनि हजुरहरूलाई मेरो घर, नयाँ घर भनौँ या होइन कोठा भनौँ, हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।